अब अहिले यो बिरामी लगेर काठमाडौँ जानुपर्छ।
पत्रिकामा जस्तो मिना सिंहले चाहिँ जग्गा बेचेको यो सुम्निमा पारुहाङको भन्ने रहेछ खासमा।
कस्तो के त्यो चाहिँ के थियो भन्दाखेरि
त्यो काम नगर्ने मान्छेहरूलाई हामी समितिबाट नै हटाउँछौँ। हाँस्नुभयो, बोलेपछि सक्यो, पत्थरका लकिर भने जस्तो। थोरैमा पनि 1 करोडजना श्रमदाता बनाउने हाम्रो लक्ष्य छ। थोरैमा 1 करोडजना, कति अरे? 1 करोडजना। कति? मैले अलिक सुनिनँ। 1 करोडजना, 1 करोडजना श्रमदाता बनाउने हाम्रो लक्ष्य हो। राई लिम्बू बाजी राख्छन् घाँटी है, वाइफ मेरो लिम्बू नि, अनि त्यहीभित्र पनि होइन कहिलेकाहीँ यस्तो गरेर बसिराख्नुपर्ने, त्यस्तो नबनाइदिनु होला प्लिज है। त्यसले गर्दाखेरि सबै चाहियो नि त, चाहिएन, हामी सबै एउटै हो। भन्नुको मतलब मैले धेरै कुरा त्यसमा लान छैन। एकले अर्कालाई रेस्पेक्ट गरौँ र त्यो पार्क अत्यन्तै आकर्षक र अत्यन्तै तपाईँको चाहिँ नि भव्य हामी बनाउनेछौँ र त्यसलाई चाहिँ तपाईँको चाहिँ के अरे फेरि लिम्बूको मात्रै बनायो खोइ अरूको चाहिँ नभन्नु होला, एवं रीतले बनाउने हो। हरेक कुरा एकैचोटि तपाईँको यति लामो लिस्ट उ गऱ्यो भने मान्छे आत्तिन्छ क्या।
अब अहिले यो बिरामी लगेर काठमाडौँ जानुपर्छ।
सिंह दिदी के भयो दिदी, निकै लामो समय हराउनु भयो हाम्रो मिना दिदी भन्छन् सबैले।
होइन, म चाहिँ हराएको चाहिँ छैन, यहाँ चाहिँ आएको थिइनँ म, किनभने म काठमाडौँ थिएँ होइन। त्यस पछाडि तेह्रथुम अनि त सकेपछि त आइहालेँ त, नभएर हो यहाँ चाहिँ।
हो, कता घरतिर फोटोहरू पनि देखाइराख्नु भएको थियो।
हामी गाउँतिर एउटा त्यो घटना घट्यो होइन। मेरो चाहिँ गाउँको भाइ, हामी सँगसँगै हुर्केको भाइ चाहिँ ग्रिसमा रोजगारीको क्रममा ग्रिसमा गइसकेपछि चाहिँ उतै उपचारका क्रममा चाहिँ दिवङ्गत भइसकेपछि त्यो कुराहरूलाई सेफ ल्यान्डिङ गर्नु थियो होइन, ल्याउनु थियो, अन्त्येष्टि गर्नु थियो, धेरै कुराहरू भएकोले गर्दाखेरि चाहिँ आफ्नो पारिवारिक कामतिर पनि व्यस्त भयो होइन। त्यही भएर चाहिँ
अब यो सिलाम सागमा बन्ने भन्ने छ, कतातिर बन्ने के छ दिदी यो?
अब उहाँ अध्यक्षज्यूले भन्नुभएको छ, तर अब त्यो चाहिँ छलफलमा बस्नुपर्छ, कहाँ कहाँ गर्ने, के गर्ने, अनि सिलाम सागमा कस्तो हुन्छ, सिलाम सागमाको बारेमा बुझ्नु पनि पर्यो होइन, डिटेल्समा बुझेर के हो भन्ने छ। त्यो चाहिँ अब छलफलपछि मात्रै थाहा हुन्छ होला, त्यो ठाउँ अनि के कति कतिको बजेटमा भन्ने कुरा चाहिँ अब छलफलपछि हुन्छ होला।
जस्तो यहाँ उपमेयरमा उठ्ने चर्चा पनि छ, के छ दिदी यसमा तपाईँको?
यस्तो छ, त्यो चाहिँ यस्तो हो, अब पब्लिक चोइस हो त्यो होइन। पब्लिकले जहाँ देख्नुहुन्छ उहाँहरूले देख्नु सोच्नुहुन्छ होइन, परिकल्पना गर्नुहुन्छ मलाई सम्झेर, त्यसको लागि आभार व्यक्त गर्छु म चाहिँ। तर अब अहिले चाहिँ त्यस्तो मेरो तर्फबाट चाहिँ केही पनि छैन र समय पनि आएको छैन। अब चुनाव आउन एक वर्ष छ अझै होइन, त्यसैले ढिलो भएको छैन नि त होइन। त्यसैले के गर्ने, कता कसो गर्ने भन्ने त बाँकी नै छ, त्यही भएर हतार छैन।
यस्तै एउटा न्युज कस्तो आयो भने जस्तो मिना सिंहले चाहिँ जग्गा बेचेको यो सुम्निमा पारुहाङको भन्ने रहेछ खासमा।
कस्तो के त्यो चाहिँ मलाई चाहिँ थाहा थिएन, मैले हेरिनँ पनि।
हजुर,
मलाई हिजो चाहिँ एकजनाले सुनाउनु भयो हिजो मात्रै। अब म गाउँ पहाड गर्नेले त्यति सामाजिक सञ्जालमा त्यति एक्टिभ हुन पनि पाइँदैन। त्यो चाहिँ के थियो भन्दाखेरि हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण टिम अथवा प्रतिष्ठानका टिम मेम्बरहरूमा अब दत्त मामा कोषाध्यक्ष हुनुभएकोले गर्दाखेरि उहाँको नाममा केही समयको लागि पास गर्ने भन्ने कुरा थियो। किनभने जग्गादाता चाहिँ विदेश गइहाल्नुपर्ने, हतार हतार होइन, विदेश मानौ धरानभन्दा बाहिर जानुपर्ने हतार भएकोले त्यति बेला चाहिँ दत्त मामा चाहिँ काठमाडौँ जानुभएको थियो होइन। अनि त्यही बेला चाहिँ एकजना मेम्बरको नाममा चाहिँ, एकजना प्रतिष्ठानको सदस्यको नाममा चाहिँ पास गरिराखौँ भनेर केही समयको लागि पास गरेको थियो। त्यस पछाडि चाहिँ मेरो नाममा लगभग त्यो कति एक महिना पनि रहेन होइन। त्यो चाहिँ सहजताको लागि जसले जग्गा बेच्नु भएको छ उहाँलाई थाहा छ होइन, जग्गा बेच्नेलाई विक्रेतालाई भनौँ न, उहाँलाई थाहा छ राम्ररी चाहिँ। उहाँहरूलाई जान हतार भएको थियो कतै, त्यही भएर कसैको नाममा पास गरिदिइहाल्नुहोस् भन्ने थियो।
अनि त्यसको लागि सहजताको लागि मैले त्यो मेरो भूमिका थियो र पछि आएर सुम्निमा पारुहाङ प्रतिष्ठानको नाममा त्यो नामसारी भनौँ होइन, नामसारी पनि भइसकेको छ। त्यहाँबाट फेरि चेक गर्न मन लाग्ने अनि खबरदारी गर्न मन लाग्नेहरूले फेरि पनि त्यहीँ गएर चेक गर्न सक्नुहुन्छ।
भनेपछि यो के स्वार्थको खेल के यस्तै भनेर लेखेको थियो क्या, जस्तो हजुर स्वार्थको हिसाबले।
केही छैन, केही छैन, केही समयको लागि जग्गादातालाई सोध्नु न, यदि मलाई विश्वास लागेन अथवा प्रतिष्ठानलाई विश्वास लागेन, हर्क साम्पाङलाई विश्वास लागेन, अभियानलाई विश्वास लागेन भने त्यो जग्गादाताको नाम त्यतिसम्म मिनासीकाको नाममा पास गरेको जग्गाको बारेमा विक्रेताको पनि त थियो होला नि त, बेच्नेवालाको पनि नम्बर थियो होला, नाम थियो होला। उहाँलाई सोध्नु न किन चाहिँ मिनाको नाममा पास गरेको भन्दा उहाँहरूले भन्नुहुन्छ हामीलाई कतै जान ढिलो भइसकेको थियो होइन, जसकोमा भए पनि तपाईँहरूले चाँडोभन्दा चाँडो गरिदिनुहोस्, हामी हिँडिहाल्नु पर्ने, पर्खन भ्याउँदैनौँ भन्ने खालको अप्ठ्यारो परिस्थितिहरू त्यति बेलाले केही समयसम्म चाहिँ यस्तो भएको हो र अझै पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले।
जस्तो अब यो अभियानमा निरन्तर जोडिराख्नुहुन्छ दिदी? अब
म त निरन्तरै छु, निरन्तरै छु। तर अब यस्तो चाहिँ हुन्छ, अब अस्तिको त्यो फागुन 21 को चुनाव जस्तो एकदमै उ त होइन नि त, त्यस्तो धेरै त्यो सेड्युल त हुँदैन। भोट पनि माग्नु पर्ने, सङ्गठन विस्तार पनि गर्नुपर्ने, आर्थिक सङ्कलन पनि गर्नुपर्ने र यावत त्यो अलराउन्डर टाइपको काम त अहिले त हुँदैन नि त होइन। अनि म मेरो तर्फबाट त निरन्तर रूपमा काठमाडौँ जाँदाखेरि पार्टी कार्यालय पनि गएकै छ होइन, अनि के के गर्नुपर्ने कामहरू सबै गरेको छ, निरन्तर रूपमा म चाहिँ छु होइन। अस्ति सुरु सुरुमा चाहिँ म 1-2 महिना चाहिँ कानको समस्याले सुतेको हो, त्यो चाहिँ घर परिवारलाई थाहा छ होइन।
त्यति बेला समानुपातिक नबनाएर भनेर नि कतिले भने।
यस्तो हुन्छ त्यो त भन्नेलाई समानुपातिक बोर्ड बनाएन भन्ने हुँदाखेरि त म त्यहाँबाट त नामै निकाल्ने थिइनँ होला नि। त्यस्तो स्वार्थी भएको बेला अनेक भन्दा रहेछन्। मैले एकपल्ट मिडियालाई चाहिँ काठमाडौँमै बसेर थ्रेट गर्नुपर्ने अवस्था पनि बनाएँ। कमसेकम मलाई सोध्नु नि रियालिटी के हो होइन, रियालिटी के हो म भनिदिइहाल्छु त भन्ने खालको पनि थियो।
जसलाई भए पनि एकजना
अनि नबुझी नबुझेर चाहिँ कसैले पनि समाचार नबनाउनु भन्छु क्या म चाहिँ, त्यस्तो कुनै पनि होइन, केही पनि होइन।
हवस् दिदी, धन्यवाद।
उहाँ चाहिँ हाम्रो खगेन्द्र पाठक चामलिङ दाईको सासू हुनुहुन्छ। उहाँले चाहिँ दुईवटा चेक तयारी गर्नुभएको छ, एउटा नेबिल ब्याङ्कको रहेको छ। हामीलाई एउटै खाताबाट 7 लाख दिँदैन, नभएकोले दुईवटा चेक लिएर बस्नु भएको छ। अब उहाँले चाहिँ यो चेक दुवै चेक चाहिँ अध्यक्षज्यूलाई हर्क साम्पाङज्यू, किनभने उहाँको परिकल्पना हो दार्चुला पुल निर्माण, यो चाहिँ हस्तान्तरण गरिदिनु होला 7,55,000 यस्तो गर्नु है।
यो
यो चाहिँ चेक त थाप्नु न तपाईँले।
ओके, मैले छुरी मात्रै दिएँ र यो चाहिँ म उता यो कसको नाममा छ?
ल समिता,
समिता राई। ल मैले हाम्रो चन्द्र बहिनीलाई यो समितालाई हात पारिदिनको लागि मैले दिएँ। ल ल यो समितालाई दिनु होला है त।
ल चन्द्र आउनु
ल दिदीले पनि केही भन्नुहुन्छ होला, केही समय सक्नुभयो र
हजुर केही छ?
के भन्नु म ज्वाइँलाई चाहिँ होइन, अब सबैलाई सेवा नमस्ते।
तपाईँको सक्नुभयो? माइक तपाईँलाई माइक
अनि मेरो ज्वाइँलाई चाहिँ अब मैले उहाँले दिनुभएको जिम्मेवारीको मैले आज हलुङ्गो है होइन, हलुङ गरेँ। उहाँलाई बुझाइदिएँ। ल मिनासीलाई बुझाउनु भन्नुभएको थियो, मैले बुझाइदिएँ। अनि सेवा नमस्ते त्यति नै भने है।
ए
ल मैले अलिकति भने, अझै पनि म चाहिँ श्रम संस्कृति पार्टीसँग चाहिँ अरू पनि छ मसँग होइन कामहरू। हामीले यो त सकिँदैन रहेछ क्या, निरन्तर एउटा सको अर्को थपिन्छ, एउटा सको अर्को थपिन्छ। त्यो भएकोले गर्दाखेरि अझै पनि म कारोबारसँग रिलेटेड छु होइन, त्यो कार्यव्यस्तता अब व्यक्तिगत पारिवारिक त्यो भएकोले गर्दाखेरि चाहिँ अब कन्टिन्यू के के गर्नुपर्ने मेरो तर्फबाट चाहिँ अगाडि आइरहेको छ।
हो, बाँचिन्जेल
आज चाहिँ 7,55,365 चाहिँ दार्चुला पुल निर्माणको लागि उठेको थियो। अब अध्यक्षज्यूले अरूतिर
रिटर्न गर्दा पनि नमान्ने होइन त?
आमा मलाई बचाइदिनु न बहिनी भन्नुभएको छ दाइ, मैले यहाँ
हजुर, यो त।
आहा
भिडियो मार्फत भनेको छु। यो पैसाको कुरा साह्रै गाह्रो हुन्छ। अघि मैले भने नि मेरोमा कति पैसा आयो अध्यक्षहरूको साम्पाङलाई थाहा छैन, हुँदैन, तर कसलाई थाहा हुन्छ? दातालाई थाहा हुन्छ, भौचर चाहियो नि त। त्यसैले हाम्रो तर्फबाट कुनै पनि प्रोजेक्टमा एक रुपियाँ पनि मिस्टेक हुँदैन होइन। उहाँले थाहा नपाउनु भएर के भयो त, दाताले थाहा पाउनुहुन्छ नि त होइन। त्यसैले तपाईँहरूले चिन्ता नगर्नु होला, यताउता क्युआर सिउआर होइन भनेर। अब धेरै दिन भयो म रिसाउनु छोडेको चाहिँ, फेरि अब कार्यक्रम अगाडि आयो फेरि
हा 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 क्विक रेस्पोन्स भनेपछि त्यो पनि थन्को लाग्यो।
थन्को लाग्यो। अब उहाँहरूले भन्न पाउनुहुन्न, कारोबार गर्नेको त हुन्छ नि, एकैचोटि त कम्प्लिट हुँदैन नि त, यो होला त्यो होला यो होला होइन।
क्विक रेस्पोन्स भनेको त्यो थाहा थिएन
त्यही भएर दाजु अब हजुरलाई खगेन्द्र दाईलाई चाहिँ चेलीबेटीहरूले नै बचाउँछ, त्यही भएर माइती अलिक सचेत हुनु, चेलीबेटीहरूले नै बचाउँछ होइन। मैले बचाएँ। सम्पूर्ण दाताज्यूहरूप्रति चाहिँ हार्दिक आभार प्रकट गर्दछौँ। त्यो विकासको लागि आएको अब अध्यक्षज्यूले कहाँ कहाँ लगानी गर्नुहुन्छ, उहाँको स्वेच्छाले लगानी गर्न सक्नुहुन्छ। अब चाहिँ दार्चुलामै गर्नुपर्छ भन्ने छैन भन्नुभएको छ। अब चाहिँ अध्यक्षज्यू
ल के अरे दिदीले भनिसक्नुभयो नि?
सकियो।
ल मैले पनि खास त्यस्तो भन्नुपर्ने छैन। यो के अरे दार्चुलाको पुल थाप्नको लागि भनेर हामीले आह्वान गरिसकेपछि थुप्रै मान्छेहरूले सहयोग गर्नुभयो, जसको परिणामस्वरूप हामीले पुल पनि थाप्यौँ। अब कतिले चाहिँ नि अब एकछिन खै त मैले हेल्प गरेँ, ल मैले हेल्प गरेँ, फेरि आउँछ होला, फेरि हेल्प गर्छु। एनिवेज के अरे र हाम्रो के भन्छ अरे अब त्यो पुल हामीले सम्पन्न गरेर गाउँलेलाई दिइ पनि सक्यौँ। अब धेरै कुराहरू छ। अब दिदीलाई पनि धन्यवाद, उहाँ के अरे स्वास्थ्य उपचार गराउँदै के के गराउँदै काठमाडौँमा निकै बस्नुभयो, अब चाहिँ यता आउनु भएको छ, फेरि एउटा काम विशेषले जाँदैछ, फेरि आइहाल्नुहुन्छ र त्यो छ। र जिम्मेवारीले छोड्दैन। यो कस्तो रहेछ भने समाजसेवा पनि राजनीति जस्तै हो, राजनीति पनि समाजसेवा जस्तै हो मैले बुझेको चाहिँ। त्यसले गर्दाखेरि अब त्यसमा एकचोटि लागिसकेपछि त्यो एउटा मान्छेले चिनेर एउटा पहिचान भइसकेपछि अब राजेश पाल राईले गीत गाउँदिनँ भने पनि होइन, गीत लेखकहरूले लेखेको लेखै गर्छ राजेश पाललाई लगाउनु लाउने भनेर होइन,
गाउनै पर्यो, उहाँले नै गाउनुपर्छ।
गाउँदिनँ बाबा भन्दा पनि हुँदैन त्यो होइन, एउटा चाहिँ गाइदिनै पर्यो भन्नुहुन्छ। अनि एउटा गाइदिएपछि उहाँको गाइदिनु भयो, मेरो किन गाउनु भएन भनेर फेरि अर्को आउँछ। यस्तो हो। तपाईँ पनि जिम्मेवारी यसरी चाहिँ नि होइन आइराखेको छ हाम्रो दिदीलाई। र एउटा के अरे जो उहाँ के भन्छ खगेन्द्र सर लगायतका त्यो अघि भर्खर त्यो नाम वाचन भएका ती सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
खगेन्द्र कुलपाचा सामु
र अरू पनि उठाउनु भएको छ अरे भन्ने सुनेको छु मैले, लाउरे दाजुभाइहरूले पनि युकेमा उठाइसकेको वापस गर्नु नमिल्ने भन्ने खालको छ। र दार्चुलामा अब हामीले एउटा पुल थाप्यौँ र अब सरकारले थापोस् भन्ने चाहना हो मेरो त। मैले अब हामी श्रमदाता भएको नाताले सरकारले गर्नुपर्छ भन्ने काम पनि हामीले चाहिँ नि भनिराखेका छौँ। सरकारले गर्नुपर्छ, सबै कुरा श्रमदाताले मात्रै गरेर पनि कतिसम्म सम्भव होला होइन, त्यस्तो हार खाने मान्छे त होइन। तथापि त्यो जान आउनको त्यो समस्या होइन, धेरै मान्छेले अब यातायातमा खर्च धेरै भयो भन्नुभयो। मैले अस्ति भने नि ताप्लेजुङ घुम्न गएर आएको डिस्काउन्ट विथ डिस्काउन्ट तपाईँको चाहिँ नि 40,000 तिरेँ मैले त्यो गाडीको होइन, 2 दिन घुम्दा।
लाग्छ।
भनिसकेपछि यहाँदेखि दार्चुला तपाईँको त्यत्रोजना मान्छे 4जना मान्छे जाँदा त्यस्तो हुन्छ भने अब त्यहाँदेखि तपाईँको चाहिँ नि होइन 7 दिन त गाडीमा वान वे मात्रै हो, आउँदा फेरि वान वे, 14 दिन त तपाईँको चाहिँ के अरे गाडीमा लाग्छ। र यावत कुराहरू एरेन्ज गर्दाखेरि अब जस्तै बुझ्नुपर्ने कुरा के पनि छ भन्दाखेरि अब श्रमदाता भन्ने बित्तिकै चाहिँ होइन अब आफै टुरिस्ट त होइन नि श्रमदाता फेरि होइन, श्रमदान पनि गर्नु छ र आफ्नो पैसा खर्च लगाएर पनि फेरि तपाईँको दार्चुला जानु आउनु भयो भने त गाह्रो हुन्छ भन्ने हिसाबबाट हामीले ट्रान्सपोर्ट र त्यहाँ बस्ने एकोमोडेसन भन्नुको मतलब टेन्टहरू थियो, फेरि त्यो होटलमा बसेको कुरा पनि हो, टेन्टहरू अनि बिहान बेलुका खाना होइन, दिउँसो अलिकति खाजा, यी कुराहरूका लागि हामीले खर्च गर्दाखेरि पनि अब धेरै मान्छेले चाहिँ नि अब अनावश्यक वाहियात कुराहरू गरे। तथापि हामीले सम्पन्न गऱ्यौँ र कतिपय ठाउँमा चाहिँ करोडौँ रुपियाँ खर्च गरेर पनि अहिलेसम्म पुल बनाउन नसकेको वर्षौँ वर्षदेखि भन्ने कुरा पनि छ। एउटा पुल रहेछ जाँदै गर्दाखेरि खै के पो भन्थ्यो नाम ठ्याक्कै मैले बिर्सेँ, लामो पुल, त्यहाँ 5 वर्ष भयो तपाईँको चाहिँ नि काम गर्ने मान्छेलाई स्यालेरी दिएको छैन। अनि कहिलेकाहीँ चाहिँ त्यहाँ बिचमा चाहिँ काँडाहरू होइन तारहरू लगाएर डन्ठा बोकेर बस्दो रहेछ काम गर्ने मान्छे, अब तर्को दिँदैन भनेर। त्यस्तो खालको छ हाम्रो देशको अब सरकारी काम। तथापि हामीले राम्रो कामहरू गरिरहेका छौँ र मैले धन्यवाद दिन चाहेँ यो सम्पूर्णलाई। र त्यो पैसा चाहिँ अब हामीले त्यो अस्ति ब्यालेन्स छ हाम्रो त्यहाँ कति ब्यालेन्स छ मैले अस्ति के अरे भनेको छु। र मैले बारम्बार भनिराखेको कुरा के छ भने म भनेको एउटा आह्वानकर्ता मात्रै हो है, म यस्तो गर्छु भन्ने मेरो भिजन हो। जस्तै अब हामीले एउटा सिलामसागमा पार्क बनाउने भनेर भनेको छौँ, त्यो मेरो निर्णय मात्रै हो होइन, आएको पैसा मैले छुने पनि होइन, मैले राख्ने पनि होइन, मेरो टिम छ, त्यो।
त्यो टिमलाई मैले विश्वास गरेको छु। त्यो टिममध्येको एकजना महत्त्वपूर्ण पात्र हाम्रो मिना सिङ्गर दिदी हुनुहुन्छ र यो आउँदो पार्कमा पनि तपाईँले नै धेरै भूमिका खेल्नु। सिलम चाकमा पार्कमा,
अलिक घट्छु होला म त, काम त गर्ने हो, अलि वेटमा काम गर्छ कि।
सिलम चाकमा है मैले स्पेस पनि हेर्दैछु। अब धेरै ठाउँको मान्छेले हाम्रोमा हुनुपर्छ भनेर त्यो त विकासको आकाङ्क्षा सबैले आफ्नो ठाउँमा चाहनु राम्रै पनि हो, तर यस्तो खालको पार्क बन्नु पर्यो जहाँ चाहिँ हेर्न पनि जान सकियोस् क्या, होइन? अब धेरै टाढो बनायो र त्यहाँ हेर्न जान सकिएन भने त्यसको उपादेयता भन्छ होइन, तपाईँको चाहिँ नि त्यति रहँदैन। त्यसले गर्दाखेरि एक्सेसेबल होइन, यातायातको हिसाबबाट एक्सेसेबल, अलिकति धेरै मान्छेहरूले हेऱ्यो भने त्यसको महत्त्व धेरै हुन्छ। त्यसले गर्दाखेरि कहीँ कतै होइन धेरै टाढो हामीले बनाउनुभन्दा अब कहीँ कतै राम्रो ठाउँ खोजेर होइन, धेरैले चाहिँ धरानमै बनाउनुपर्छ भन्ने छ, अब केहीले पाँच थरमा बनाउनुपर्छ भन्ने पनि छ, केहीले तेह्रथुममा बनाउनुपर्छ भन्ने पनि छ। अब त्यो हामी सल्लाह गर्छौँ र त्यसमा पनि एउटा मुख्य पात्रको रूपमा हाम्रो मिना सिङ्गर दिदी रहनुहुन्छ र त्यो हामी अत्यन्तै आकर्षक ढङ्गको बनाउँछौँ है। हामी तपाईँ सबैजना एउटै हो, नङ्ग्र मासु है, कस्तो गाह्रो होइन, राई लिम्बू बाजी राख्छन् घाँटी है,
मिलाउनु पर्छ।
वाइफ मेरो लिम्बू नि, अनि त्यहीँभित्र पनि होइन कहिलेकाहीँ यस्तो गरेर बसिराख्नुपर्ने, त्यस्तो नबनाइदिनु होला प्लिज है। है, त्यसले गर्दाखेरि सबै चाहियो नि त, चाहिएन? हामी सबै एउटै हो। भन्नुको मतलब मैले धेरै कुरा त्यसमा लान छैन, एकले अर्कालाई रेस्पेक्ट गरौँ र त्यो पार्क अत्यन्तै आकर्षक र अत्यन्तै तपाईँको चाहिँ नि भव्य हामी बनाउनेछौँ र त्यसलाई चाहिँ तपाईँको चाहिँ नि के अरे फेरि लिम्बूको मात्रै बनायो खोइ अरूको चाहिँ नभन्नु होला, एवं रीतले बनाउने हो। हरेक कुरा एकैचोटि तपाईँको यति लामो लिस्ट उ गऱ्यो भने मान्छे आत्तिन्छ क्या, एकपछि अर्को गर्दै जाने, एकपछि अर्को गर्दै जाने। हामी उकालो चढ्दाखेरि पनि माथि एकैचोटि सोच्यो भने, अस्ति मुकुमलुङ जाँदाखेरि है, पाथिभरा मुकुमलुङ जाँदाखेरि मैले अब त्यत्रो माथि कसरी जाने भनेर सोच्यो भने तलै बस्नु पऱ्यो नि, हरेस लाग्यो। बिस्तारै एकपछि अर्को एकपछि अर्को गर्दै जाने हो र थुप्रै कुराहरू मैले सोचिरहेको छु र त्यस्तै एउटा योजना चाहिँ हामीले बनाउँदैछौँ र सबैजनालाई अन्त्यमा हार्दिक धन्यवाद छ। काम गरिरहौँ। अब समाजसेवा गर्दा राजनीति गर्दा चाहिँ दुईवटा कुरा आउँदो रहेछ, एउटा गाली एउटा हरेस। कुन खाने भन्दाखेरि मैले चाहिँ गाली खानै रोजेँ, हरेस चाहिँ खाइनँ होइन, हरेस चाहिँ नखाने गाली खान्छु बरु। समाजसेवा राजनीति गर्दा चाहिँ त्यस्तो रहेछ कि कामै नगरी बस्यो भने त ठिकै छ, केही भन्दैन। काम गर्ने बित्तिकै कि त गाली खानु पऱ्यो कि त हरेस खानु भन्दा म चाहिँ गाली खानु रोजेँ र गाली खाँदै भए पनि काम गरिरहेछ र त्यसको तपाईँको चाहिँ नि अलिअलि गाली चाहिँ दिदीले पनि खाइदिनुहुन्छ मेरो होइन, उहाँले पनि खाइदिनुहुन्छ, नत्र भारी ठुलो हुन्थ्यो होला।
म पनि खाइहाल्छु, बाँड्नु पऱ्यो नि त, अब दुःख बाँड्नु
सबै मिलेर गाली खाउँ, म त्यो भन्न चाहन्छु र दिदीको फोन पनि अब कल ब्याक गर्नु होला त्यो भन्न चाहन्छु। र युकेमा बस्नुहुने सबैजना अघि वाचन भएका नामहरू सबैलाई सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना छ हाम्रो। सधैँभरि जुटिरहँ। तपाईँहरू मौरी हो होइन, टाढो टाढोबाट ठुलो यता पठाइदिँदै हुनुहुन्छ, हामी यहाँनिर होइन टाँकामा लगाउने है।
ठुलो भयो।
नमस्कार।
ल एउटा फोटो कसले खिच्नुहुन्छ? यसरी पो पुस्नुपर्छ,
हो त्यो चाहिँ बच्छ हो, त्यो काम नगर्ने मान्छेहरूलाई हामी समितिबाट नै हटाउँछौँ।
यसरी त्यो चाहिँ बन्द गर्ने।
हाँस्नुभयो, बोलेपछि सक्यो, पत्थरका लकिर भने जस्तो। थोरैमा पनि 1 करोडजना श्रमदाता बनाउने हाम्रो लक्ष्य छ। थोरैमा 1 करोडजना, कति अरे? 1 करोडजना। कति? मैले अलिक सुनिनँ। 1 करोडजना, 1 करोडजना श्रमदाता बनाउने हाम्रो लक्ष्य हो। काम गर्ने पार्टी हो। मैले बारम्बार भनिरहेको छु, केन्द्रमा बस्ने, प्रदेशमा बस्ने, जिल्लामा बस्ने होइन, नगरपालिका, वडा सबै श्रमदाताले हप्तामा एक दिन एटलिस्ट काम गरेकै हुनुपर्छ होइन, यो अनिवार्य जस्तै हो। त्यो काम नगर्ने मान्छेहरूलाई हामी समितिबाट नै हटाउँछौँ। हाँस्नुभयो, बोलेपछि सक्यो, पत्थरका लकिर भने जस्तो। त्यसले गर्दाखेरि अब यो काम गर्ने कुरा हो होइन, एटलिस्ट हप्तामा एकचोटि चाहिँ हामीले श्रम गरौँ, सरसफाइ गरौँ, कुलो बनाउँ, बाटो बनाउँ। ए अब त हामीले त ठुल्ठुलो पुल पनि बनाउनु थालेका छौँ है।
ठुल्ठुलो पुलहरू पनि बनाउँदैछौँ। अब यतातिर म एउटा एनाउन्स गर्नेवालामा छु, एक दिन म गर्छु छिटै, एउटा पुल बनाउनुपर्छ कि जस्तो छ फेरि अर्को। र यो खालको हो, व्यापक रूपमा देशलाई माथि उठाउनुपर्छ। त्यसको लागि चाहिँ यो भनेको चाहिँ हाम्रो युनिफर्म हो। यो युनिफर्म लगाएर रक्सी खानु हुँदैन, तास खेल्नु बस्नु भएन, होइन? यो युनिफर्म लगाएर बदमास काम गर्नु भएन। युनिफर्म फुकाली राखेर चाहिँ बदमास काम गर्नुपर्छ भन्नु खोजेको मैले होइन, होइन? जे होस् यसले हाम्रो चरित्रमा शुद्धता ल्याउँछ है भन्ने चिज हो। यहाँ थुप्रै नारा मन्त्रहरू हामीले लेखेका छौँ र यो सहितको श्रमदाताले टी सर्ट लगाउँदाखेरि चाहिँ एनर्जी आउँछ भन्ने कुरा छ, होइन? एउटा मोटिभेसन हुँदो रहेछ। केटाकेटीलाई पनि यसो चाहिँ नि होइन, स्कुल जाँदाखेरि ड्रेस सिलाइदियो भने जान उत्सुक हुन्छन् भने जस्तो रहेछ यो चिज। त्यसरी चाहिँ हामीले फिल गरेका छौँ र सबैजनालाई स्पोन्सर गर्न चाहनुहुन्छ भने यसकोमा तपाईँहरूको फोटोसहित नाम पनि हुन्छ र त्यो चाहिँ हामीले श्रमदातालाई दिन्छौँ। र यो थोरैमा पनि 1 करोडजना श्रमदाता बनाउने हाम्रो लक्ष्य छ। थोरैमा 1 करोडजना, कति अरे? 1 करोडजना। कति? मैले अलिक सुनिनँ। 1 करोडजना, 1 करोडजना श्रमदाता बनाउने हाम्रो लक्ष्य हो। थोरैमा, धेरैमा त अब भएको भरको सबै बनाउनुपर्छ र यो चिज छ। र सबैलाई त्यो दुईजना जो स्पोन्सरहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद छ। नमस्ते है, thank you.
पनि आइरहेछ फेरि भोलि।
ल सम्पूर्ण दर्शकवृन्द, विशेष गरेर यो ताप्लेजुङका श्रमदाताहरूको नै हुन्छ नि।
यसलाई
यति बेला यो टी सर्ट आएको छ भनेपछि यो टी सर्ट किन लगाइन्छ र कति बेला लगाउने हो अथवा यो टी सर्ट लगाउनुको मूल उद्देश्य के हो भन्ने विषयमा तपाईँसित कुराकानी
लिनु के तल अफिसमा लिनु।